सगरमाथा जस्तै उच्च बनेर अगाडि बढिरहोस्, कहिले पनि दुःख कष्ट भन्ने कुराहरू उहाँहरू दुवैजना जो हाम्रो आइडल हुनुहुन्छ सुरेश भाइ र डाक्टर एलिया, दुवैको जीवनमा कहिले पनि कुनै पनि घटनाहरू नआइदियोस्। जति जे हुने थियो सबै कुराहरू अबको दिनमा चाहिँ ती कुराहरू दूर भएर जाउन्। अबको दिनमा चाहिँ एकदमै सधैँभरि हाँसी खुसीका साथ बिताउन पाउने जो किसिमको जुन एउटा वातावरण सिर्जना होस्, कोही कसैले पनि एउटा नराम्रो किसिमको जुन एउटा चाहिँ तुच्छ जुन एउटा चाहिँ सोचहरू लिएर आउनु भएको छ भने ती सोचहरू ल्याएर आउने व्यक्तित्वहरू पनि आजको दिनबाट चाहिँ एकदमै पोजिटिभ रूपले अगाडि आइदिनु हुनेछ भन्ने मैले अपेक्षा राख्दै विशेष गरेर सुरेश भाइको जन्मदिनको उपलक्ष्यमा धेरैभन्दा धेरै जन्मदिनको शुभकामना व्यक्त गर्न चाहन्छु र डाक्टर एलिया बहिनीलाई पनि धेरै सम्झिरहेको छु र तपाईँको लागि पनि एकदमै सुख शान्ति र दीर्घायुको हार्दिक म शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी जति पनि यहाँ तल बसेर अनि माथि गेस्टको रूपमा आउनुभएको सुजेश सर, साइलेन्ट किलर, त्यसै गरी हाम्रो यहाँ को हुनुहुन्छ गरी यहाँ नामै छेकियो मेरो, वासिम सर, त्यस्तै गरी जति पनि तल बसेर सुनेर साथ दिनुभएको छ सबैजनालाई पनि हाम्रो सम्पूर्ण अलेस परिवारको जुन एउटा चाहिँ सपनाको घर छ, जुन अलेसको स्टुडियो बनाउने थियो अभियानमा पनि सबैजना जोडिरहनु भएको छ, उहाँहरूले पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र पक्कै पनि तपाईँहरूले कुनै न कुनै माध्यमबाट पनि तपाईँहरू जोडिनु हुनेछ र त्यो अभियानलाई सफल बनाउनको लागि तपाईँहरूको पनि एकदमै ठुलो हात रहनेछ भन्ने अपेक्षा राख्दै मेरो आफ्नो भनाइलाई अन्त्य गर्दै फेरि पनि सुरेश भाइलाई ह्याप्पी बर्थडे टु सुरेश भाइ भन्दै म तल झर्छु भाइ।
Thank you so much दाइ।
हुन्छ, हस्।
Thank
दादा, एकचोटि अलवेज गर्ल्समा जोइन गरिदिनु न। अघि झर्नुभयो, सायद नेटले काम नगरेर होला।
नेट अलि स्लो छ है त्यहाँको।
दिजु।
मैले हेलो सुजेश दाइ,
के हो
नेट त
मेरो आवाज आइरहेछ हाले?
हजुरको त आइरहेछ, अलवेज गर्ल्स टिमको चाहिँ।
ल ठिक छ, त्यसो भए म बोल्छु है त। ल सर्वप्रथम त धेरै धेरै खुसी लागेको छ, आज धेरै समयपछि आलेको बोर्डमा सँगै जोड्ने मौका मिलेको छ। यसको यो thank you चाहिँ म समयलाई भन्छु कि समयको एउटा नियम छ अरे, जस्तो चाहिँ कठिन समय पनि गुज्रेर जान्छ अरे कि, तर त्यो परिस्थितिलाई सहने सहनशीलता चाहिँ मान्छेमा हुनुपर्छ अरे कतै सुनेको पढेको थिएँ। त्यो सहनशीलता चाहिँ मैले आलेबाट पाएको छु। त्यस कारणले I really thank you है तपाईँको जुन पेसेन्स हेर्दा, र सम्पूर्ण अलवेज परिवारको साथीहरूलाई पनि म सम्झिन चाहन्छु जसले यो वातावरण सिर्जना गर्नको लागि अनवरत रूपमा लागिरहनु, सम्पूर्णलाई म यहाँ मिस गर्न चाहन्छु। गेस्टमा हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा नमस्कार। डाक्टर एलिया, तीर्थ सर लगायत always calls team, silent killer, Wasim लगायत सम्पूर्ण साथीहरूलाई नमस्कार। अनि तल बसेर सुनेर साथ दिने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, माया गर्ने पनि आदरणीय हो मेरो नजरमा, माया नगर्ने पनि आदरणीय हो मेरो नजरमा। यदि माया गर्नुहुन्न पनि तपाईँहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै माया र नमस्कार भन्न चाहन्छु। सबैभन्दा पहिले आज विशेष दिन जन्मदिनको अवसर छ, जन्मदिनको धेरै धेरै शुभकामना। Lots of love and blessings to you. Always फ्यामिलीको आइडल किङ मेरो आले, म आले भनेर सम्बोधन गर्छु किनकि आले भन्दा जुन आत्मीयता पाउँछु मैले, त्यस कारण सदैव म आले भन्छु। आले भनेको तामाङ भाषाबाट भाइ हो, जति भाइ भन्दाखेरि आत्मीयता मैले फिल गर्छु नि, त्यस कारणले मैले सधैँ आले भनेर सम्बोधन गर्छु। तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामना, सफलताले सधैँ शिखर छुमोस्, सदैव डाउन टु अर्थ हुनु, आफ्नो करियरलाई र आफूलाई हानि हुने अहङ्कार, घमण्ड, नेगेटिभिटी कहिले पनि नआओस्, सदैव सकारात्मक कुरा मात्र दिमागमा आओस्, सद्बुद्धि आओस्, सहनशीलता त छँदैछ, झन् भएको सहनशीलता झन् बढ्दै जाओस्। अलवेज फ्यामिलीको एभ्री सिङ्गल पर्सनलाई सदैव मनमा लिएर हिँड्नु, जसले अनवरत रूपमा तपाईँलाई यो स्थानमा पुर्याउनको लागि दिनरात नभनिकन विश्वका विभिन्न मुलुकबाट तपाईँको लागि समर्पण गरिरहनु भएको छ। उहाँहरू सबैलाई सदैव मनमा लिएर हिँड्नु अनि दुश्मनलाई पनि माया गर्नु। लड्नै पर्यो भने हामी छौँ, तपाईँ कहिले पनि पछाडि फर्केर हेर्नु पर्दैन। सबै मान्छे एकै प्रकृतिका हुँदैनन्। तपाईँ आफ्नो करियरमा फोकस गर्नुहोस्, आफ्नो काम कर्तव्यमा अगाडि बढ्नुहोस्। पछाडिबाट गर्नुपर्ने कामको लागि अलवेज परिवार तपाईँसँग सदैव साथमा रहन्छ। अनि हजुरले सिकाउनु भएको एउटा कुरा सदैव मेरो मनमा छ। हजुरले भन्नुहुन्थ्यो सदैव मेरो नजरमा माया गर्ने माया नगर्ने सबै कुनै भाषाको आधारमा, जात लिङ्ग धर्मको आधारमा मेरो तर्फबाट विभाजन छैन, मलाई माया गर्ने र नगर्ने सबैलाई पनि मेरो तर्फबाट सदैव सम्मान र माया छ भनेर आजसम्म तपाईँले कसैलाई पनि बोर्ड मार्फत गाली गर्नुभएको छैन। यो महानता हो। त्यस कारणले तपाईँलाई आइडल मानेर अलवेज फ्यामिलीमा म अलवेज फ्यामिलीको मेम्बर हो भनेर हिँड्दा मलाई गर्व लाग्छ। यही प्रिन्सिपललाई सदैव माइन्डमा राख्नु होला। कसैलाई पनि वैरभावले नहेर्नु होला, समभावले हेर्नु होला। सबै तपाईँको विश्वमा हुनुभएको जुनै पनि जात धर्म भाषा लिङ्गको मान्छे हुनुहुन्छ, त्यो उहाँहरूलाई सम्मान गर्नु होला। अब मान्छे एउटै प्रकृतिको हुँदैन। अब तपाईँमाथि आइलाग्ने अथवा तपाईँलाई नराम्रो सोच्ने मान्छेहरू छन् भने पनि दुष्ट मान्छेको चाहिँ सजाय भनेको समयले दिन्छ अरे, होइन? त्यस कारण तपाईँ यस विषयमा त्यति धेरै सोच्नु पर्दैन। हामी अलवेज परिवार सदैव साथमा रहन्छौँ। सदैव नेपाली र नेपाली भाषी समुदायलाई उच्च शिरमा राखेर हिँड्नु होला, किनकि नेपालमा मात्र हुनुहुन्न नेपाली भाषी समुदाय। 16औँ शताब्दीमा नेपालबाट छुटेर जानुभएको आज विश्वका विभिन्न मुलुकमा राजनीतिक कारणले गर्दा फरक ट्याग लगाएर हुनुहुन्छ। तर सदैव तपाईँको साथमा रहिरहँदाखेरि उहाँहरूलाई पनि सदैव शिरमा लिएर हिँड्नु होला। सदैव नेपाल र नेपालीको शिर उच्च राख्ने काममा प्रेरित हुनुहोला। अनि हरेक तपाईँको सुख र दुःखमा हामी अलवेज परिवार तपाईँको साथमा छौँ। पर्सनली म पनि तपाईँको साथमा छु। एउटा भनाइ छ, कोही साथी छैन भने हात्ती झैँ लम्किनु भन्दो रहेछ, होइन? तपाईँ जसरी लम्किरहनु भएको छ, योभन्दा पनि अझ गर्विलो ढङ्गले हात्ती चाहिँ अगाडि लम्किनु होला। तपाईँलाई साथ दिन हामी छौँ। कहिले पनि पछाडि फर्केर तपाईँले नहेर्नु होला, हेर्नै परे पनि हामी छौँ, यही भन्न चाहन्छु। फेरि अन्त्यमा जन्मदिनको अवसरमा मेरो आलेलाई धेरै धेरै शुभकामना र डाक्टर एलियालाई पनि thank you भन्न चाहन्छु म है त। तपाईँले यति राम्रो अलवेज परिवार निर्माण गरेर यसरी बोल्ने मौका दिनुभएकोमा बोथ अफ आइडल होइन, डाक्टर एलिया एन्ड सुरेशको लागि मेरो तर्फबाट धेरै धेरै शुभकामना। अगाडि बढ्दै जानु, सफल हुँदै जानु। Thank you so much.
Thank you so much Dai, I appreciate. Thank you so much.
Girls टिमलाई ठुलो बोर्डमा राखिदिनु न प्लिज।
ओके,
दिदी म्युट ओपन।
सबैजनालाई सरी है, मेरो नेटको एकदमै इस्यु छ होइन, त्यही भएर सरी भन्न चाहेँ होइन। आजको दिन यति धेरै Net slow भइरहेको छ है।
it's okay.
Thank you. अनि के यो चाहिँ हाम्रो अलवेज गर्ल्स टिमबाट केक सानो है, जुन चाहिँ अघि साइलेन्ट किलर धेरै थोरैको नाम लिनुभएको छ होइन, सम्पूर्ण हाम्रो दिदीबहिनीहरूको तर्फबाट हो यो केक चाहिँ। मैले यहाँ क्यान्डल बालेको छु, जुन चाहिँ मैले निभाउन चाहिनँ, किनभने हजुरको लाइफमा सधैँभरि यसरी उज्यालो आइरहेको छ होइन। मेरो मान्ने छ कि क्यान्डल चाहिँ ननिभाएको नै राम्रो भनेर, त्यही भएर म कहिले पनि निभाउँदिनँ, हजुरको यो पनि निभाउँदिनँ म है। सधैँभरि हजुरको लाइफमा यसरी नै उज्यालो छाइरहोस्।
Okay okay,
हजुरको फेसमा अहिले जुन Smile देखिरहेको छ नि, हमेसा त्यो स्माइल हामी देखिरहनु पाऊँ है।
thank you so much.
अनि डाक्टर एलियाको पनि मलाई पनि धेरै धेरै माया है। मैले केही नबोलिकन काटेँ अब है, थोरै।
हस् हस् हस्,
Okay, happy birthday to you Suresh sir.
thank you, thank you so much. Always girls team really means a lot.
Okay, यो चाहिँ फर्स्टमा हजुरलाई नै हो है।
हस्, मलाई नै ल
अघि नै भन्नुभएको थियो सबजनाले केक काट्नु भएको छ तर खानु पाइरहेको छैन भनेर होइन, हजुरलाई नै हो है यो चाहिँ।
पनि खान त कसरी पाउनु अब।
ओके,
ल ठिक छ, thank you so much.
अनि यो चाहिँ हाम्रो क्विनको लागि है, डाक्टर एलियाको लागि यो चाहिँ, यो पनि साइडमा राख्दै मैले।
Thank you so much.
ओके, ल thank you so much हजुर हामीलाई जोइन गरिदिनु भएकोमा। अनि यो जति पनि छ नि सम्झिनु, यो सबैजनाको लागि, हाम्रो अलवेज फ्यामिलीको सबैजनाको लागि है। Thank you so much join गर्नुभएकोमा हृदयदेखि नै। फेरि पनि ह्याप्पी बर्थडे टु you, सधैँभरि खुसी रहनु होला।
Thank you so much.
Doctor Elia हजुरलाई पनि सधैँभरि खुसी रहनु होला होइन, धेरै धेरै माया। हजुरहरूको साथमा हामी सधैँभरि रहनेछौँ, हाम्रो साथ सपोर्ट हमेसा रहनेछ।
Thank you so much.
Okay, यति भन्दै म चाहिँ तल झर्छु, अरूलाई लिनु होला है। Thank you so much है,
Okay,
thank you so much.
for मेरो चार्जर लगाउँछु म। सपन दाजु welcome छ फेरि पनि।
Thank you, thank you. कस्तो रमाइलो भइरहेको छ केक कटिङ।
हजुर, हाम्रो तीर्थ दाई केही बोल्नुहुन्छ कि? Welcome छ।
म अलिकति राखेर म झर्छु है, म केक नभएको मान्छे झरिहालेँ ल।
दादा झर्नु पनि त म पनि थियो होइन, तलबाट दुई चारजनालाई जोइन गर्नु भन्दै हुनुहुन्छ, के गरौँ?
एकैछिन है त, मेरो यहाँ अलिकति चार्जिङको समस्या आयो है।
2 मिनट वेट गर्नु ल।
अब बर्थडे बोय नै नभइकन बोल्दा पनि अप्ठ्यारो होला है। आएपछि नै बोल्नु। ल, सुरेशजी, जन्मदिनको धेरै धेरै शुभकामना। यो तपाईँको जन्मदिनले तपाईँको जीवनमा खुसी ल्याओस्, सधैँ खुसी ल्याओस्, सुस्वास्थ्य, दीर्घायु, दीर्घ जीवन र उत्तरोत्तर प्रगतिको कामना।
Thank you.
जिन्दगी हो, जिन्दगीका दुईटा पाटा छन्, सुख र दुःख, सँगै रहन्छ नि। कहिले हाम्रो जीवन सुखमा जान्छ, कहिले दुःख हुन्छ। दुःखमा आत्तिनुहुन्न, सुखमा मात्तिनुहुन्न भन्ने हाम्रो पुरानो भनाइ छ। यसलाई शिरोधार्य गर्दै सधैँ अगाडि बढ्नुहोला भनेर शुभकामना यति नै दिन चाहन्छु। मैले धेरै भन्न चाहिनँ। अनि डाक्टर एलियालाई भन्न चाहेँ। डाक्टर एलिया, नमस्ते।
हेलो, कैसे हैं आप?
ठीक है, ठीक हूँ। I would like to congrats you both of you for your great achievement. That achievement is your Alres family. So please take care, save and take onwards in positive way. And we are always with you both भन्न चाहन्छु। र वान सेकेन्ड फेरि happy birthday, many many happy returns of the day भन्न चाहन्छु। Thank you, धन्यवाद।
Thank you Tirtha sir.
ल भाइ, ह्याप्पी बर्थडे है तिमीलाई। अघि दिनु पाएन म त, टाइम पनि भएको थिएन है।
Thank you sir.
ल अब मजाले मनाउनु पर्छ यहाँ आएपछि, अर्कै बर्थडे फेरि मनाउनु है।
फेरि हवस् दाइ।
ल ल ल, ओके, ल good night. Okay okay Doctor Alia.
Night, good night.
Bye.
Catch you later. Thank you. ल इन्जोय गर्नु है त। ओके, ल म झरेँ है त, बाई।
ओके वसीम भाई, कुछ बोलो।
जी, मैं कुछ बोल रहा था, लेकिन यहाँ पे लोग आते थे ना, तो मैंने इसलिए कुछ बोलना ही रहा था ना।
हाँ
सुरेश भाई, तो सबसे पहले जितनी भी सपोर्टर है ना, सारे की सारे अलरेज सपोर्टर, आज तो बहुत खुशी के दिन है ना। और माशाल्लाह, क्योंकि हमारा रिच किंग का हैप्पी बर्थडे है ना, और बहुत सब लोग इतने खुश है और सब लोग एंजॉय कर रहे हैं ना।
हाँ जी। जी जी जी।
जी, और सबसे पहले तो आपको हैप्पी बर्थडे, क्योंकि मैंने पहले भी बोला, लेकिन नेट की मसला था थोड़ा ना।
हाँ, नेट की मसला था थोड़ा सा।
हाँ, नेट की मसला था, तो इसलिए मैं यहाँ पे आ रहा था और किक किक हो रहा था ना।
हाँ, किक सब किक हो गया।
हाँ, जी, और बहुत खुशी की दिन है, क्योंकि हमारा रिच किंग का, जो कि सूरज जैसे किङ का आज हैप्पी बर्थडे ना हो, इससे हमें बहुत प्राउड मिलते हैं, खुशी है ना।
हाँ
जी।
जरूर जरूर। जी,
Thank you so much, शुक्रिया सूरज भाई।
Thank you so much Wasim भाई, आपको बहुत बहुत शुक्रिया।
हुन्छ, सुरेश दादा, दर्शन नमस्ते and happy birthday to you भन्न चाहन्छु।
नमस्कार।
म थोरै बोलेर म तल झरिहाल्छु अनि
ओके।
अरूहरूलाई क्रमशः लिनुहोला भन्न चाहन्छु। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण हाम्रो अलरेज फ्यामिली लगायत हाम्रो आइडल सुरेश दादा एन्ड एलिया सिस्टरलाई मेरो तर्फबाट दर्शन नमस्ते भन्न चाहन्छु र हाम्रो अलरेज फ्यामिली कुवेतको तर्फबाट जतिजना सदस्य हुनुहुन्छ सम्पूर्णको तर्फबाट एकमुष्टमा सबैजनालाई दर्शन नमस्ते भन्न चाहन्छु र many many happy return of the day Suresh दादा, ह्याप्पी बर्थडे टु you. हामी Kuwait Alres family कुवेतका तर्फबाट हजुरलाई ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु।
Thank you so much.
हामीले केक लिएर आउन नसके पनि एउटा बोली बोलेर र सानो धारणाले बोलेर हामीले हजुरलाई ह्याप्पी बर्थडे टु you भनेर विस गरेका छौँ। यसलाई हजुरले स्वीकारिदिनु होला भन्न चाहन्छु, किनकि हामी चाहिँ अब कोही कता कोही कता धेरै जस्तो घरको काममा हुनेहरू हुनुहुन्छ, त्यही भएर हामीले चाहिँ केक लिएर उपस्थित हुन सकेन। यसरी नै विगतका महिनामा, विगतका वर्षमा जेसुकै भए पनि अहिले आजदेखि हजुरले नयाँ वर्ष र आफ्नो नयाँ जिन्दगी र जुन आमाले जन्म दिनुभएका दिन आजदेखि आज जुन हजुरलाई जन्म दिनुभएको दिन हो, त्यही भएर हजुरले आजदेखि पहिलाका कुराहरूलाई बिर्सेर फेरि आजको साल फेरेको जस्तै, हजुरको आजको वर्ष फेरेको जस्तै फेरि नयाँ कुराहरू फेर्दै अनि नयाँ कुराहरू रोज्दै अगाडि बढ्नुहोला भन्न चाहन्छु। र हामी जबसम्म अलरेज फ्यामिली, जबसम्म हजुरहरू रहन्छ तबसम्म हामी अलरेज फ्यामिली रहने नै छु र हामी हजुरहरूको पाइताला पाइतालालाई पाइताला पाइतालामा हामी सपोर्ट गर्नेछौँ र अगाडि बढ्दै जानुहोला, कहिले पनि हार नमान्नुहोला भन्न चाहन्छु। र भन्नेहरूले भनिरहन्छ, हजुर कहिले हार नमान्नु, कहिले पछि नहट्नुहोला, हजुरको सङ्गीतलाई, हजुरको स्वरलाई विश्वलाई चिनाउनुहोला र हामीले पनि चिनाउने कोसिस गरिरहेका छौँ भन्न चाहन्छु। र फेरि पनि ह्याप्पी बर्थडे टु you बोल्न त धेरै मन छ, किनकि अरूले पनि टाइम दिनुपर्छ, त्यसैले गर्दा सबैजनालाई फेरि पनि मेरो तर्फबाट दर्शन नमस्ते र सबैजनालाई बाई बाई, जय अलरेस, जय अलरेस, जय नेपाल, जय अलरेस भन्दै म बिदा हुन्छु। हस् त धन्यवाद, हस् त नमस्ते।
नमस्ते। बोलो।
हेलो दा, ह्याप्पी बर्थडे टु you मेरो दा।
ओ राजु भाइ, ठिक छ? Thank you so much.
हजुर, ठिक छ दा। Alexis, how are you?
उसका नेट नहीं चल रहा।
आवाज आ रही है मेरी?
हाँ, आ रही है। कैसे हो?
हैप्पी बर्थडे टु you आपको भी।
इसका बर्थडे नहीं है, मेरा है।
हुन्छ दा।
मैं भी तुम्हारी बर्थडे विश करूंगी तुम्हें। Thank you, जैसे तुमने मुझे किया है, मैं कभी नहीं भूलूंगी।
ओके अलेसिस, और आवाज
Thank you so much.
पानी
आ रहेछ दा मेरो?
नमस्कार।
अरू केही कोही छ?
म केही बोलेर तल झर्छु है सर, म चाहिँ किनकि अघि नेटको कारणले तल झर्नु पर्यो।
बैठे बैठे।
सरी, त्यसको लागि चाहिँ आज फर्स्ट अफ अल तपाईँको बर्थडे परेको हुँदा हजुरलाई ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। Many many happy returns of the day. हामी जुन हाम्रो अघि हाम्रो अलरेज फ्यामिली कुवेतको बोर्डबाट हजुरलाई केही विस त गर्न पाएँ। हामी केही केकहरू ल्याउने हाम्रो प्रोसेस त थियो, तर हामीलाई के भयो भने सम्भव भएन। सबै गर्ल्स टिमहरू पनि सबै घर घरमा चाहिँ ड्युटी गर्ने कारणले गर्दा हामी सम्भव नभएको कारणले हजुरलाई बर्थडे विस गरौँ भन्ने हिसाबले चाहिँ म माथि आएको हुँ। हजुर, thank you so much माथि दिनुभएकोमा। जति पनि हाम्रो सुरेश सरको गेस्टमा आसीन हुनुहुने सुजेश सर हुनुहुन्छ, डाक्टर आलिया क्विन अनि मिलन सर हुनुहुन्छ, अनि वासिन सर हुनुहुन्छ, लाछु, अनि यसै गरी हाम्रो प्यारो राजुभाइ हुनुहुन्छ। सम्पूर्णलाई नमस्कार भन्न चाहेँ। र यसै गरी हाम्रो डाक्टर आलिया क्विनलाई चाहिँ सलाम वालेकुम भन्न चाहन्छु।
अस्सलाम वालेकुम।
त्यसै गरी हाम्रो सुरेश सरलाई चाहिँ फेरि पनि once again happy birthday to you भन्न चाहन्छु। हजुरको आगामी दिनहरूमा चाहिँ जति अहिले दुःख कष्ट सङ्घर्षसँग लड्दै हजुर अगाडि बढ्दै हुनुहुन्छ, त्यसमा हामी ब्याक सपोर्ट छँदैछौँ। हजुर एकदमै अगाडि बढ्नुहोला र जुनसुकै बाधा अर्चना आए पनि त्यसमा चाहिँ हामी सपोर्ट गर्ने नै छौँ। र आगामी दिनहरूमा हजुर जति पनि अहिले जुन नयाँ दिनहरूमा चाहिँ खुसीका साथ पाइला अगाडि चाल्नुहोला र हजुरको जुनसुकै कार्यमा चाहिँ सफलता मिलोस् भन्न चाहन्छु। हामीले जुनसुकै विश्वमा छरिरहनुभएका जुन हाम्रो अलरेज फ्यामिलीले गर्नुपर्ने कर्तव्य र जिम्मेवारी हामी वहन गर्दै हजुरलाई साथ सपोर्ट दिनेछु आगामी दिनहरूमा। र फर्स्ट अफ अल हाम्रो सुजय सर चाहिँ मेरो जेठान हुनुहुन्छ, उहाँलाई नमस्कार पनि भन्न चाहेँ। खडक सर, हजुरले पनि फलो ब्याक दिनुहोला। हजुरसँग जे होस् हामी किनकि पर्सनल भए पनि जे होस् हामी फ्रेन्ड रहे पनि अलिक केही सहकार्य गर्नको लागि सजिलो हुन्छ भन्न चाहन्छु। र त्यति भन्दै म आज फेरि हाम्रो सुरेश सरलाई वान्स अगेन ह्याप्पी बर्थडे भन्दै म छुट्न चाहन्छु। आगामी दिनहरूमा जुड्ने नै छौँ।
Thank you so much. Thank you.
अरू गेस्टहरूलाई पनि लिनुपर्ने हुन्छ, त्यसै कारणले गर्दा म झर्न चाहन्छु तल है त। धन्यवाद माथि लिनुभएकोमा।
हुन्छ, thank you so much.
हाले म पनि झरेँ है त।
हस् हस्, हुन्छ सुरेश दाई, thank you so much.
See you guys later.
करिए मामा, विश करिए एक मिनट सुनो। हेलो।
हेलो।
हेलो, ये लो बात करो।
हेलो जी।
अभी आई हूँ।
कैसे हो?
मैं बिल्कुल ठीक हूँ, आप कैसी हो?
अच्छा, मैं ठीक हूँ। Happy birthday.
जी शुक्रिया, आपको भी सेम टु you.
हाँ, मेरे ख्याल में अभी तुम पैदा हो के अभी थोड़ा बच्चे को रेस्ट करने दो भाई, अभी पैदा हुआ है, बच्चे को सोने दो।
अम्मी जी नमस्ते।
नमस्ते राजू, कैसे हो?
ठीक हूँ, आप कैसे हो?
ख्वाब में बात कर रहे हो? ख्वाब में?
नहीं नहीं, ख्वाब में नहीं, होश में बात कर रहा हूँ।
होश में बात कर रहे हो? हाँ, तो मुझे लगता है नींद आई हुई है सबको। वो विश करना किसी को, कर किसी को रहे हो, है ना? मुझे लगता है कि अब बच्चा पैदा हो गया, इसको सोने दो, थोड़ा सा रेस्ट करने दो बच्चे को।
नहीं अम्मी जी।
सही हो, सही।
ल ल सुरेश दाइ, म पनि।
ओके, अब गेस्टमा धेरै नलिउँ है प्लिज।
हाँ?
दादा त्यो हाम्रो।
सुरेश, बहुत सारी मेरी दुआएं तुम्हारे साथ हैं। अल्लाह मियाँ तुम्हें लंबी जिंदगी दे और बहुत सारे साल जो है ना ऐसे अच्छी अच्छी जो है ना अपनी बर्थडे मनाओ और खुश रहो हमेशा।
जी शुक्रिया अम्मी जी।
मनाते ही नहीं, केक नहीं लेके आया।
तो इतने सारे लोग जो लेके आए हो तुम लोग।
तो हम लेके आए, खुद भी तो लेके आए ना, मैं भी तो अपने बर्थडे पे लेके आई।
अपनी बर्थडे कौन खुद करता है पागल?
मैंने नहीं की थी।
तुम तो ऐसे हो।
मैं ऐसी हूँ, वो अच्छा है, मैं ऐसी ही हूँ बस।
नहीं, अपनी बर्थडे को कौन केक लेके आता है?
अच्छा यार चलो, हम
चलो,
वो तो
करेंगे अब।
जब हम आएंगे ना फिर कभी, तो फिर तुम्हारी जो है ना दोबारा बर्थडे करेंगे, ठीक है?
जी जरूर जरूर जरूर।
फिर से एक बार फिर से तुम्हें तकलीफ देंगे पैदा होने की, ठीक है?
शुक्रिया, तकलीफ की कोई बात नहीं जी, thank you so much.
हाँ, जीते रहो, खुश रहो।
हेलो सुरेश भाइ, नमस्ते नमस्ते।
नमस्कार।
Happy birthday to you Suresh भाइ है।
So much.
एकदम तपाईँको उत्तरोत्तर प्रगति, एकदम जहिले पनि तपाईँको सफलताले सगरमाथा शिखर चुमोस् भन्न चाहन्छु। जहिले पनि खुसी रहनुहोला, आफ्नो काम एकदम अगाडि बढिरहनुहोला अनि भन्न चाहन्छु जहिले पनि ब्याक कहिले पनि नहेर्नुहोला, अगाडि बढेपछि अगाडि अगाडि नै बढ्नुहोला र साथ सपोर्टको लागि, ब्याक सपोर्टको लागि हामी छौँ होइन। संसारभरिको यत्रो अलरेस फ्यामिली छौँ लाखौँ, तपाईँको सपोर्टको लागि, तपाईँको जुन सफलताको चुम्नको लागि हामीले चाहिँ एउटा देशको कलाकार एउटा गानालाई जसरी पनि बढाउनुपर्छ र कहिले पनि तपाईँको गलालाई मर्न दिन हुँदैन भनेर हामी लागि परेका छौँ र जहिले पनि तपाईँको साथमा हुनेछ भन्न चाहन्छु। र फर्स्ट अफ अल यति यस्तो राम्रो भोइस र एकदम जुन भोइस यस्तो छोरा जन्माइदिनु भयो, मेरो अङ्कल आन्टीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यति भन्दै अरू त के भन्नु होइन, यही हो, जहिले पनि अगाडि बढिरहनु होला, तपाईँ कहिले पनि दुःखी नहुनु, जस्तो सुकै अवस्थामा परे पनि ब्याक फोर्समा हामी छँदैछौँ, अगाडि बढ्ने काम गर्नुहोला भन्न चाहन्छु है सुरेश भाइ।
Thank you. हस्, thank you.
धन्यवाद। सलाम अलैकुम डाक्टर आलिया,
कैसे हो
मैं भी ठीक हूँ, आप भी खुश हो, खुश रहो, सदा खुश रहना।
आप? बताइए, चल रहा है?
सुनेको छैन के, अलिकति सुनेन भाइ के?
सुनाइ नहीं दे रहा।
मेरा नेट में थोड़ा इशू है, मैं अभी चली जाऊंगी।
ठीक है ठीक है, आप सुन गया। आप भी बहुत खुश रहना, हम लोग बहुत खुश देखना चाहता हूँ आपको भी। यही कहना चाहता हूँ। ल सुरेश भाइ, म यति भन्दै म चाहिँ अब तल झर्छु, अरूलाई पनि पालिदिनु होला र जहिले पनि अगाडि बढ्नु होला। हाम्रो यत्रो लाखौँ जुन फ्यामिलीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, यति सपोर्टरहरूलाई बिग रिस्पेक्ट भन्न चाहन्छु ल धन्यवाद।
Good night.
Sir, अब अरूभन्दा नि अब यहाँ एकजनालाई गेस्टमा लगेर अनि यो लाइभ इन्ड गर्नुपर्ने हुन्छ। यहाँ बजै र हाम्रो सङ्गीता सिस हुनुहुन्छ भन्ने कुरा सुनिरहेको छु।
म त्यही भन्न लागेको थियो, त्यो बाजी भन्ने आइडी र सङ्गीताको आइडी छ, अघिदेखि भनिरहेछ, कमेन्टमा नि मेसेजमा नि गरिरहेछ, उसलाई एकचोटि हेरिदेऊ न त। अनि happy birthday Suresh.
Thank you so much दाइ। के रे नाम रे?
सङ्गीता।
कहाँ छ त? छैन त।
हेरिरहेको छु, देखिरहेको छैन मैले नि।
त्यो बाजी बाजी भेटाएन के, सङ्गीता चाहिँ देखिरहेको छैन।
नमस्ते सुरेश सर, डाक्टर अलिया, यहाँ बोर्डमा आसीन हुनुहुन्छ हाम्रो खडक सर, हजुरलाई पनि नमस्ते। राजेश बनिया अनि देवी अनि लच्छु लगायत सम्पूर्ण जति पनि यस बोर्डमा गेस्ट भएर जोडेर बस्नु भएका महानुभावहरूलाई सबैजनालाई मेरो फर्स्ट अफ अल नमस्कार। र हाम्रो विशेष गरेर आज जन्मदिन भएको हाम्रो our king सुरेश लामाज्यूको जन्मदिनको लाखौँ लाखौँ शुभकामना। यस्तो राम्रो हाम्रो एउटा धरतीको पुत्र जन्म गराउने हुने आमा बुवाहरूलाई चाहिँ मेरो हृदयबाट एकदमै उहाँहरूलाई चाहिँ कृतज्ञ प्रकट गर्न चाहन्छु। यति हामी यत्रो फ्यामिलीहरूलाई चाहिँ जोड्ने एउटा स्रोत, एउटा भगवान्को स्वरूपै भन्न चाहन्छु। आमा बुवालाई चाहिँ म धेरैभन्दा धेरै सम्झिन चाहन्छु आजको दिन है। उहाँहरूको कारणले, उहाँबाट तपाईँ आज जन्मेको दिन, त्यो भएको कारणले गर्दाखेरि आज हामीले यत्रो फ्यामिली पाएका छौँ। यत्रो फ्यामिलीलाई पनि समेट्न सक्ने आँट तपाईँले त्यो राख्नुभएको छ। र अबको आउने दिनहरूमा जसरी अहिलेको दिनहरूमा तपाईँले त्यो आँट हिम्मत अलरेस फ्यामिलीहरूलाई यत्रो माया ममतालाई चाहिँ एउटा उनीको माला होइन, उनीको माला जसरी मिलाएर लिएर जानुभएको छ, सधैँभरि यस्तै आँट हौसला हिम्मत डाक्टर अलिया र सुरेशजी दुवैजनाले चाहिँ अबको दिनहरूमा अझै प्रगाढ हुँदै जाओस् अबको बसाइहरूमा, र सधैँभरि शिखर चुमोस्, तपाईँहरूको भविष्य उज्जवल रहोस्, सदा सदा खुस रहना डाक्टर अलिया, सदाभरि हम सब सदा सदा तुम्हारा साथ है। डाक्टर जी।
Thank you so much.
मैं थोड़ा थोड़ा देर बोले उता थोरै म बोलेर जान्छु है, म झरिदिन्छु। हस्। अनि हाम्रो सबैभन्दा मेन कुरा भनेको सुरेशजी होइन, हाम्रो फ्यामिलीहरूलाई चाहिँ एउटा समेट्न सक्ने, अहिलेसम्म टिकाइराख्न सक्ने आँट तपाईँले राख्नुभएको छ दुईजनाले, डाक्टर अलिया र सुरेशजीले।
नेपालीमा बोल्नु।
अझ यो अझ अब आउने दिनहरूमा चाहिँ तपाईँहरूमा भित्रबाट अझै त्यो खालको हौसला आँट।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।